नमस्कार, म प्रज्वल छेत्री। 2020मा दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा जीटीए क्षेत्रका माध्यमिक अनि उच्च माध्यमिक स्कुलहरूमा भेरिफिकेसन गराइएको थियो, जहाँ सयौँ शिक्षक शिक्षिकाहरूले, स्वयंसेवी शिक्षक शिक्षिकाहरूले भेरिफिकेसन गरेका थिए। त्यो भेरिफिकेसनको वर्तमान अवस्था के छ भन्ने कुरा कसैलाई थाहा छैन। तर केही दिन अगाडि उक्त भेरिफिकेसन सामाजिक सञ्जालहरूमा भाइरल भएपछि त्यो भेरिफिकेसनमा भएका शिक्षक शिक्षिकाहरूको सूचीलाई लिएर विभिन्न सवालहरू त उठि नै रहेको थियो। उनीहरूको वैधानिकता र सत्यतामाथि सवाल उठाउने कामहरू भइरहेकै थियो। यस्तै अवस्थाबीच गोर्खा जनमुक्ति मोर्चाको पक्षमा अनिल लोप्चनले शिक्षामाथि भइरहेको विभिन्न यो लापरवाहीपूर्ण कुराहरूको विरोध गर्दै आइरहेका थिए भने आज उनले गार्जियन फोरमको पक्षमा एक आरटीआई मार्फत त्यो भोलिन्टियर शिक्षक शिक्षिकाहरूको सहितको सत्यता र वैधानिकतामाथि सवाल उठाउँदै आरटीआई गरेका छन् अनि कालेबुङ जिल्लापाललाई समेत यस विषयमा नालिस गरेका छन्। उनको खास कुरा के रहेछ, भेरिफिकेसन सम्बन्धी उनको आपत्ति के हो, त्यस सम्बन्धी हामी छोटो कुराकानी अनिल लोप्चनसित गरिरहेका छौँ। तपाईँले जुन यो आरटीआई गर्नुभएको छ, आरटीआई गर्नुको उद्देश्य के हो तपाईँको?
हेर्नुहोस्, अब एउटा स्कुलको नाम त लिँदिनँ, कालिम्पोङ जिल्लाभित्रकै एउटा स्कुल है, जो स्कुलमा चाहिँ एउटा हाई स्कुलमा चाहिँ 121 जना शिक्षक शिक्षिकाहरूको भेरिफिकेसन भए 2020मा। अनि एउटा हाई स्कुलमा 121 जना भोलन्टियर टिचर हुनसक्छ? त्यो पनि एउटा प्रश्नको कुरै भयो। अनि भर्खरै मात्र सामाजिक सञ्जाल मार्फत स्कुल पक्षले त्यही स्कुलको 121 जना जसले भेरिफिकेसन गरे त्यहाँबाट 19 जनाको नामहरू सार्वजनिक गरे। अनि त्यो 19 जनामा एकैजना मात्रै चाहिँ जेन्युनली भोलिन्टियर टिचर हुन्, अरू 18 जना हुँदैन। त्यसमा त झन् एकजना त कुनै एउटा सरकारी निकायमा पर्मानेन्ट नोकरी काम गर्ने व्यक्तिको नाम पनि आएको छ। र यसरी कुनै झन्डा बोक्ने, कुनै पार्टीको आडमा दबदबामा नेतृत्वहरूको नाम र नेतृत्वकै आफन्तको नाम, एमसी म्यानेजिङ कमिटीकै आफन्तहरूको नाम, अनि हेडमास्टर टिचर इन्चार्जकै छोराछोरीको नाम, आफन्तको नामहरू चाहिँ भोलन्टियर टिचरको लिस्टमा पर्नु जस्तो दुर्भाग्य चाहिँ केही होइन। हामी चाहन्छौँ जो जेन्युन भोलन्टियर टिचरहरू हुन् उनीहरूले नोकरी पाओस्, तर जो होइनन्, जो रिक्त पदहरू छन् त्यहाँनिर रोस्टर मेन्टेन हुनुपर्छ है। ST, SC, OBC, general, woman जति पनि रोस्टर मेन्टेन गराएर नियुक्ति हुनुपर्छ। अनि त्यो नियुक्ति पनि जो अहिले फ्रेस क्यान्डिडेटहरू छन् उनीहरू सबैलाई इन्भाइट गरेर उनीहरूलाई नोटिस काटेर सबैलाई एउटा समय सीमा, पर्याप्त समय सीमा दिएर उनीहरूलाई एडभर्टिजमेन्ट गरेर फ्रेस इन्टरभ्यू, रिटर्न इन्टरभ्यूमा पास, रिटर्न इन्टरभ्यू कल गरेर अनि रिटर्न इन्टरभ्यू पास गर्नेलाई भाइभामा पनि कल गरेर भाइभामा पास गर्नेहरूलाई जो जेन्युन छ, जो डिजर्भिङ छ, जो ट्यालेन्टेड छ, जो योग्य छ, जो क्षमतावान छ, ती नानीहरूलाई, ती सर्टिफिकेट होल्डर्सहरूलाई चाहिँ नियुक्ति दियो भने पहाडको शिक्षाको अवस्था चाहिँ सुध्रिन्छ, जो पहिला थियो पुरानो जुन अवस्था थियो।
होइन, तपाईँले भन्नु खोज्नु भएको छ भोलिन्टियरको जुन त्यो लिस्ट सार्वजनिक भएको छ त्यो चाहिँ साँच्चीकै भोलिन्टियरहरू होइन, फेक हो भन्नु
होइन, होइन, हुँदै होइन, हुँदै होइन। र त्यही कुरोको लागि चाहिँ सत्य के हो र त्यसको विषयमा चाहिँ डिआईलाई मैले हिजो चिठी दिएँ है, गार्जियन्स फोरमको नाममा। आज डिआईलाई आरटीआई पनि गरेको छु। यो विषयमा चाहिँ के हो, एक्ज्याक्ट के हो, कतिजना भोलन्टियर टिचर चाहिँ सही हो र कसको चाहिँ फेक रेजिस्टर मेन्टेन गरे, एटेन्डेन्स, फेक एक्सपिरियन्स सर्टिफिकेटहरू बुझाएको छ, त्यसको पनि जानकारी पाऊँ भनेर चाहिँ हामीले एउटा नालिस गरेका छौँ। अनि यो कपी डिएमलाई पनि दिएको छौँ, शिक्षा मन्त्रीलाई पनि दिएका छौँ, जीटीए प्रिन्सिपल सेक्रेटरीलाई पनि हामीले दिएका छौँ।
भनेको भोलिन्टियर टिचरहरूमा कुन कुन चाहिँ ठिक हो, कुन कुन बेठिक हो भन्ने कुराको जवाब तपाईँहरूले डिआईलाई माग्नु भएको छ।
यस, हजुर हजुर, त्यो त अब अवश्य दिनै पर्छ, किनभने जो भोलन्टियर टिचर हो उनीहरूले त पाउनै पर्यो नि। भोलि दिनमा जो भोलन्टियर टिचर होइन उनीहरूले नियुक्ति पाउँछ, जो भोलन्टियर टिचर हो उनीहरू आफ्नो अधिकारदेखि वञ्चित हुन्छ।
यो फेक मानिसहरूको भोलिन्टियरको माने भेरिफिकेसन गर्नुमा जिम्मेवारी को हो?
जिम्मेवारी 2020मा जीटीए को board of administration, education department, स्कुलको एमसी अनि स्कुल पक्ष दायी छ।
यदि डिआईको जवाबमा त्यो जम्मै फेक हो भन्ने कुरो सार्वजनिक भयो भने तब त्यसपछि तपाईँहरूको अडान के हुन्छ?
हाम्रो अडान के हुन्छ भनेदेखि जो फ्रेस क्यान्डिडेटहरू छ, जो योग्य छ, उनीहरूको निम्ति इन्टरभ्यू कल हुनुपर्छ। जति पनि रिक्त पदहरू छन् जीटीए क्षेत्रमा, होइन, हाई स्कुल होस्, के अरे हायर सेकेन्ड्री स्कुल होस्, जुनै पनि स्कुलमा होस्, होइन, त्यहाँनिर यदि कतिवटा भ्याकेन्ट पोस्टहरू छ, होइन, त्यो पोस्टमा चाहिँ फ्रेस क्यान्डिडेट लिएर फ्रेस इन्टरभ्यू भएर फ्रेस नियुक्ति होस्, यही हामी चाहन्छौँ।
डिएमलाई के अरे तपाईँले भेटेर दिनुभएको छ डिएमलाई, डिआईलाई?
होइन, डिआईलाई त भेटेरै दिएँ मैले, किनभने मैले एड्रेसै डिआईलाई गरेको हो। अनि डिएमलाई चाहिँ डिएम अफिसमा गएर डिएम अफिसको जो हुनुहुन्छ उहाँसित कन्सर्न, उहाँले रिसिभ गर्नुभएको छ। अनि रिसिभको यहाँनिर डिस्ट्रिक्ट मेजिस्ट्रेट रिसिभ गर्नुभएको छ, डिआईले पनि यहाँ रिसिभ गर्नुभएको छ।
डिआईसितको भेटमा डिआईको कुरा के थियो, माने यो बारेमा तपाईँहरूको चर्चा पनि भयो होला?
अनि अब डिआई एप्रुभल अथोरिटी हो, उहाँले भन्छ मभन्दा ठुलो त जीटीए हो, जीटीएले मलाई जे अर्डर दिन्छ त्यही मैले मान्नुपर्छ भने मैले होइन, कालिम्पोङ डिस्ट्रिक्टको विषय हो, तपाईँ डिस्ट्रिक्ट इन्सपेक्टर हुनुहुन्छ स्कुलको, तपाईँ हो अल इन अल, तपाईँ जवाबदेही हुनुपर्छ। होइन भन्दा तपाईँले मलाई रिटर्न दिनुहोस् न, त्यसो भए त जीटीएले जे भन्छ म त्यो मान्नुपर्छ, होइन, मलाई अनिवार्य छ त्यो मान्नु भन्ने कुरो कहीँ केही छ भने तपाईँले मलाई रिटर्न दिनुहोस्। जो तपाईँले मलाई यो भर्बल्ली भन्नुहुँदैछ तपाईँले मलाई रिटर्नमा दिनुहोस् भन्दाखेरि उहाँले रिटर्नमा दिनु मानेन, उहाँ यो कुराबाट पन्सिनु खोजेको मैले बुझेँ। अनि मैले भने तपाईँलाई मैले एउटा यो एप्लिकेसन दिएको छु, यसलाई रिसिभ गरिदिनुहोस्, फर्दर मैले के गर्नुपर्छ म मेरो पाराले गर्छु भन्दाखेरि उहाँले हुन्छ भनेर रिसिभ गरिदिनु भएको छ।
यो भोलिन्टियर शिक्षकहरू कतिजना त साँच्चीकै जेन्युन पनि छँदैछ होइन, कतिजना फेक पनि छँदैछ। जिटिएमा रिजनल एसएससी हुनुपर्छ भन्ने प्रावधानहरू पनि छ। यो शिक्षालाई राम्रोसँगले व्यवस्थित गर्नुको लागि तपाईँहरूको अडान के हो? खासमा भोलिन्टियरलाई यसरी नै नियुक्ति दिँदै लाने हो कि यहाँको रिजनल एसएससी अरू के लागू हुनुपर्छ कि तपाईँहरू के चाहनुहुन्छ?
हेर्नुहोस्, अब सबैभन्दा महत्त्वपूर्ण कुरो त जहाँ पनि बङ्गालभरि नै एसएससी लागू छ, होइन, एसएससी मार्फतै टिचर्सहरूको नियुक्ति हुन्छ। तर अब चाहे डिजिएससीको टाइममा होस्, चाहे जिटिएको टाइममा होस्, जिटिएको त एग्रिमेन्टमै एसएससीको कुरा छ, तर सरकारको उदासीनताको कारणले गर्दा जीटीए क्षेत्रमा एसएससी लागू भएन। भर्खरै मात्र हाम्रा एउटा शीर्षस्थ दल अध्यक्ष महोदय, महासचिवहरू, होइन, डाक्टर आरबी भुजेल सरहरू कलकत्ताको भ्रमण रहँदाखेरि व्रत बसुलाई भेटेर एसएससीको कुरा पनि उठाउनु भएको छ कि एसएससीको मार्फतै के अरे नियुक्ति भयो भनेदेखि चाहिँ एउटा जेन्युन क्यान्डिडेटले के अरे नियुक्ति पाउँछ भन्ने एउटा विश्वास छ हामीलाई। किनभने अब कमिसन पास गरेर आएको त बाकाइदा राम्रो क्यान्डिडेटले नै पास गर्छ नि त। यसरी भाइ भतिजावाद, कसैको काखी चेपाइमा, कसैको आशीर्वादमा चाहिँ नियुक्ति भयो भने विद्यार्थी सँगसँगै स्कुल सँगसँगै शिक्षाको पनि के अरे दुर्गति भएर जान्छ। यो चाहिँ नहोस्, राम्रो मान्छेले राम्रो क्यान्डिडेटले चाहिँ नियुक्ति पाओस् भन्ने चाहिँ हाम्रो इच्छा हो।
हुन्छ, धन्यवाद। अहिले हामीले कुराकानी गऱ्यौँ गार्जियन फोरमका पक्षमा अनिल लोप्चनसित। अनिल लोप्चनले आरटीआई मार्फत सोधेका छन् कि पहिला जुन भोलिन्टियर शिक्षक शिक्षिकाहरूको भेरिफिकेसनको लिस्ट अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेको छ, उनीहरूको वैधानिकता, सत्यता र पारदर्शितामाथि पनि सवाल उठाउँदै अनिल लोप्चनले जुन आरटीआई गरेका छन् त्यो आरटीआईको रिपोर्टपछि नै साँच्ची नै उनीहरूको भेरिफिकेसन भएको हो होइन, उनीहरू साँच्ची नै ती स्कुलहरूमा कार्यरत थिए थिएन भन्ने कुरा त्यसपछि नै सार्वजनिक हुनेछ। हेर्दै गर्नुहोला खोज खबर।